कोभिड पछि धेरैजनाले आइपिओ को बारेमा थाहा पाएर आइपिओ भर्न पनि थाल्नुभयो अनि आइपिओ भरेर तपाईलाई आइपिओ पनि पर्यो। अब त्यो आइपिओ चाहिँ कसरी बेच्ने तपाईलाई आइडिया पनि छैन वा तपाईलाई सेयर मार्केटमा सेयर किनबेच गर्नु छ, पैसा इन्भेस्ट गर्नु छ भने तपाईलाई चाहिन्छ टिएमएस अकाउन्ट। अनि आजभोलि आइपिओ भर्ने लगानीकर्ताहरूले आइपिओ बेच्नलाई सोसियल मिडियाको ग्रुपमा टिएमएस अकाउन्ट खोल्दिन भनेर आफ्नो पर्सनल डकुमेन्ट्स पनि दिने गरेको देखिन्छ। अनि यसरी त तपाईको डकुमेन्ट मिसयुज नहुने कुरै भएन। त्यही भएर आजको भिडियोमा हामीले आइपिओ बेच्नलाई होस् वा सेकेन्डरी मार्केटमा कारोबार सुरु गर्नलाई तपाईले कसरी आफैले टिएमएस अकाउन्ट खोल्ने भनेर यो भिडियोमा सिक्नेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। फर्स्टमा बुझौँ टिएमएस अकाउन्ट भनेको के हो त। यो एउटा यस्तो अकाउन्ट हो जहाँबाट हामीले नेप्सेमा लिस्टेड भएका कम्पनीहरूको सेयर किन्न र बेच्न सक्छौँ। अनि तपाईहरूले चाहिँ नेपालको कन्टेक्स्टमा दुईवटासम्म मात्र टिएमएस अकाउन्ट खोल्न सक्नुहुनेछ। अहिले नेपालमा 92वटा ब्रोकर कम्पनीहरू रहेका छन्। तपाईले सेकेन्डरी मार्केटमा कारोबार गर्नु अघि आफूलाई सजिलो हुने ब्रोकर चुज गर्नुहोला। ब्रोकर चुज गर्दा ब्रोकरले लगानीकर्तालाई दिने सर्भिस, लोकेसन, एक्जिस्टिङ क्लाइन्टको रिभ्यू जस्ता कुराको जानकारी लिनुहोला। टिएमएस अकाउन्ट खोल्न तपाईसँग ब्याङ्क अकाउन्ट र डिम्याट अकाउन्ट भने हुनुपर्छ। आइपिओ भर्दै आउनु भएको छ भने यो दुईटै अकाउन्ट तपाईले खोलिसक्नुभयो होला। सेबोनले अनलाइनबाट ब्रोकर खाता खोलिसकेपछि केही डकुमेन्ट्स ब्रोकरमा बुझाउनु पर्ने अनिवार्य गरेको छ। त्यसैले अनलाइन खाता खोलेपछि ब्रोकरमा डकुमेन्ट लिएर जानुपर्ने अचम्मको नियम छ। तर पनि हामीले तपाईहरूलाई सजिलो होला भनेर ब्रोकर नम्बर 91 सिबिआइएल सेक्युरिटिज चुज गरेका छौँ, किनकि ब्रोकर नम्बर 91 सिटिजन ब्याङ्कको स्वामित्वको ब्रोकर भएको हुँदा तपाईले अनलाइन अकाउन्ट खोलिसकेपछि डकुमेन्ट आफ्नो नजिकको सिटिजन ब्याङ्कको ब्रान्चमा बुझाउँदा पनि हुन्छ। टिएमएस अकाउन्ट खोल्नु अघि तपाईले यो डकुमेन्ट्सहरू आफ्नो ल्यापटप वा मोबाइलमा चाहिँ ठिक्क पारेर राख्नुहोला। तपाईले सुरुमा आफ्नो सिटिजनसिप स्क्यान गरेर वा फोटो खिचेर सेभ गर्नुहोस्। दोस्रोमा तपाईले हातमा सिटिजनसिप लिएर फोटो खिच्नुहोस्। यसमा चाहिँ तपाईको सिटिजनसिपको डिटेल्स क्लियर देखिनुपर्ने हुन्छ। तपाईले खिच्नु भएको फोटोमा सिटिजनसिप जुम गर्दा क्लियर देखिएको छ कि छैन भनेर कन्फर्म गर्नुहोला। तेस्रोमा हालसालै खिच्नु भएको पासपोर्ट साइज फोटो। चौथोमा व्हाइट पेपरमा आफ्नो सिग्नेचर गर्नुहोस् अनि त्यसलाई स्क्यान गरेर राख्नुहोस्। पाँचौमा डिम्याट अकाउन्ट कन्फर्मेसनको लागि मेरो सेयर ओपन गरेर माई डिटेल्समा गएर स्क्रिनसट लिनुहोला वा डिम्याट खाता खोल्दा दिने डिम्याट भेरिफाई हुने डकुमेन्ट स्क्यान गरेर राख्नुहोस्। 5 लाखभन्दा माथिको कारोबार गर्न प्यान कार्ड म्यान्डेटरी हुने गर्छ। त्यसैले प्यान कार्ड छ भने प्यान कार्डको फोटो पनि खिचेर राख्नुहोला। अनि तपाईको ब्याङ्क डिटेल्सको स्क्रिनसट वा ब्याङ्कको चेकको फोटो पनि खिचेर राख्नुहोला। यदि तपाई नाबालक माइनर हुनुहुन्छ वा माइनरको लागि अकाउन्ट खोल्दै हुनुहुन्छ भने माइनरको बर्थ सर्टिफिकेट, माइनरको गार्जेनको पासपोर्ट साइज फोटो, सिग्नेचर र सिटिजनसिप चाहिन्छ। यी सबै डकुमेन्ट रेडी गरिसकेपछि अब चाहिँ हामीले ब्रोकर नम्बर 91 सिबिआइएल सेक्युरिटिज को प्लेटफर्म युज गरेर टिएमएस अकाउन्ट कसरी खोल्ने भनेर स्टेप बाई स्टेप सिक्नेछौँ। सुरुमा चाहिँ हामी सिबिआइएल सेक्युरिटिजको वेबसाइटमा जानेछौँ। वेबसाइटमा गइसकेपछि हामीले वेबसाइट खोलेर टिएमएस अकाउन्ट रेजिस्ट्रेसन भनेर देख्छौँ। सो यहाँ गइसकेपछि हजुरले यस्तो इन्टरफेस देख्नुहुन्छ। यहाँ चाहिँ अब रिफर्ड बाईदेखि लिएर यहाँ चाहिँ तपाईँको पर्सनल डिटेल्सहरू भर्नुपर्ने हुन्छ। हामीले चाहिँ अब रिफर्ड, हामी कसैको रिफरबाट गएको छौँ भने चाहिँ हामीले यहाँ रिफर्ड कोड राख्नु पनि भयो। यो म्यान्डेटरी चाहिँ छैन। तपाईँहरूले चाहिँ यहाँ रेड टिक भएकोमा चाहिँ म्यान्डेटरी फर्म चाहिँ भर्नुपर्छ, अरूमा चाहिँ तपाईँले राख्दा नि भयो, नराख्दा नि हुन्छ। सो फर्स्टमा चाहिँ हामी क्लाइन्ट टाइप, हामी चाहिँ इन्डिभिजुअलको लागि अकाउन्ट खोल्दैछौँ। सो इन्डिभिजुअलमा गएर क्लिक गर्छौँ। त्यसपछि मैले यहाँ एउटा ऱ्यान्डम नम्बर राखेँ किनकि मेरो यहाँ पहिले अकाउन्ट पहिल्यै छ। सो मैले यहाँ एउटा ऱ्यान्डम नम्बर राखिदिएँ। त्यसपछि हामी मेम्बर ब्रान्चमा अहिले चाहिँ सिबिआइएल सेक्युरिटिज काठमाडौँमा मात्र रहेको छ। सो हामीले काठमाडौँ क्लिक गरिसकेपछि 5 लाखभन्दा बढीको कारोबार गर्नको लागि प्यान कार्ड म्यान्डेटरी हुने भएकोले इफ तपाईँ 5 लाखभन्दा बढी कारोबार गर्ने हो भने तपाईँले प्यान कार्डको नम्बर पनि राख्नुहोला। त्यसपछि मैले एउटा इमेल राखेँ। सो मैले इमेल राखिसकेपछि हामी नेक्स्ट पेजमा जान्छौँ। यो ग्रिन टिक चाहिँ हामीले सबै डकुमेन्ट्सहरू अपलोड गरिसकेपछि चाहिँ ग्रिन हुन्छ। इफ हामीले म्यान्डेटरी भएको डिटेल्स छुट्यायौँ भने चाहिँ यसमा चाहिँ रेड देखाउँछ। सो हामीले फेरि चेक गर्नुपर्ने हुन्छ है। सो मैले चाहिँ आफ्नो नाम राखेँ यहाँ चाहिँ। त्यसपछि फर्स्ट नेममा मैले आफ्नो नाम राखेँ। त्यसपछि यहाँ गएर मैले आफ्नो लास्ट नेम राखेँ। तपाईँको मिडल नेम छ भने तपाईँले मिडल नेम पनि राख्नु पर्यो।
त्यसपछि जेन्डर चुज गरेँ। त्यसपछि मैले एउटा ऱ्यान्डम डेट अफ बर्थ राखिदिन्छु अहिलेलाई चाहिँ। सो यहाँबाट चाहिँ तपाईँले डेट, अगाडिको डेट पनि चुज गर्न सक्नुहुनेछ। मैले एउटा ऱ्यान्डम डेट राखेको हो, यो चाहिँ तपाईँले आफ्नो बर्थ डेट नै राख्नु होला। त्यसपछि हामीले नेपालीमा डेट राखिसकेपछि चाहिँ इङ्ग्लिसमा आफै डेट आउने गर्छ। सो मैले आफ्नो फादरको नाम राखेँ, तपाईँले पनि आफ्नो फादरको नाम राख्नुहोला। त्यसपछि यहाँ चाहिँ आमाको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि मेरो ग्रान्डफादरको नाम राखेँ मैले, तपाईँले पनि यसरी नै डिटेल्स भर्नुहोला। त्यसपछि तपाईँ अब एनआरएन हुनुहुन्छ कि हुनुहुन्न भनेर यसमा टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि माइनरको लागि अकाउन्ट खोलिदिँदै हुनुहुन्छ भने तपाईँले यास क्लिक गर्नुपर्ने हुन्छ। यास क्लिक गरेपछि यहाँ डकुमेन्ट, माइनरको डकुमेन्टको नम्बरहरू पनि राख्नुपर्ने हुन्छ। सो if हुनुहुन्न भने चाहिँ तपाईँले नो गरिदिँदा भयो। त्यसपछि नेसनालिटीमा पहिले नेपाली नै छ। त्यसपछि मैले एउटा ऱ्यान्डम नम्बर राखिदिएँ यहाँ सिटिजनसिपको। तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले सिटिजनसिपको नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि मेरो सिटिजनसिप कहाँबाट इस्यु भएको भनेर चाहिँ मैले यहाँ राख्नुपर्ने हुन्छ। सो मैले सिटिजनसिप कहाँबाट इस्यु भएको भनेर राखेँ। त्यसपछि सिटिजनसिपको पछाडि चाहिँ हामीले सिटिजनसिप इस्यु भएको डेट देख्छौँ, त्यो डेट पनि हामीले राख्नु पर्यो। त्यसपछि तपाईँको म्यारिटल स्ट्याटस के छ, इफ तपाईँ अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड राख्दा भयो, म्यारिड हुनुहुन्छ भने तपाईँको हस्बेन्डको वा वाइफको नाम पनि राख्नुपर्छ यहाँ चाहिँ। सो मैले अनम्यारिड राखेँ। त्यसपछि तपाईँ चाहिँ के काम गरिराख्नु भएको छ त्यो पनि राख्नुपर्ने हुन्छ। सो मैले अहिले आफ्नो अकुपेसन पनि राखेँ। यो रेड टिक नभएकोमा चाहिँ तपाईँले डिटेल्स राख्दा नि भयो, नराख्दा नि हुन्छ। सो मैले चाहिँ अब यहाँ कन्ट्याक्ट नम्बर राखेँ आफ्नो। त्यसपछि फाइनेन्सियल डिटेल्स, यसमा चाहिँ मेरो कमाइ कति छ, तपाईँको कमाइ कति छ भनेर राख्नुपर्ने हुन्छ। सो मैले यहाँ चाहिँ अप टु 5 लाख राखेँ। त्यसपछि कुनै इन्भेस्टमेन्ट कम्पनीमा काम गर्नुहुन्छ या कतै इन्भल्भ हुनुहुन्छ भनेर भनेको छ। सो मैले यसमा फेरि नो राखिदिएँ। त्यसपछि यहाँ चाहिँ अब हामीले एड्रेस, आफ्नो एड्रेसको डिटेल्स भर्नुपर्ने हुन्छ। कुन प्रोभिन्समा हुनुहुन्छ तपाईँले आफ्नो प्रोभिन्सको डिटेल्स राख्नु पर्यो। त्यसपछि कुन डिस्ट्रिक्टमा हुनुहुन्छ, त्यसपछि कुन म्युनिसिपालिटीमा हुनुहुन्छ त्यो राख्नु पर्यो। त्यसपछि वार्ड नम्बर राख्नु पर्यो। त्यसपछि तपाईँको टोलको नाम राख्नु पर्यो। इफ तपाईँको टेम्पोररी एड्रेस र पर्मानेन्ट एड्रेस एउटै हो भने चाहिँ यहाँ चाहिँ सेम एज पर्मानेन्ट एड्रेस भनेर भनेको छ। सो यहाँ क्लिक गर्दा नि भयो। इफ तपाईँको फरक फरक छ भने तपाईँले चाहिँ एड टेम्पोररी एड्रेस भनेको छ। सो यहाँ क्लिक गरेर फेरि त्यहाँ डिटेल्सहरू भर्नु पर्यो। सो अब चाहिँ ब्याङ्क डिटेल्स राख्नु पर्यो। मैले चाहिँ अब आफ्नो ब्याङ्कको डिटेल्स राखेँ। त्यसपछि ब्याङ्कको कुन ब्रान्चको हो भनेर चाहिँ मैले कुन ब्रान्चबाट ब्याङ्क अकाउन्ट खोलेको थियो त्यही ब्रान्चको चाहिँ मैले यहाँ कुन ब्रान्चबाट खोलेको भनेर राख्नुपर्ने हुन्छ। त्यसपछि अकाउन्ट कुन कस्तो अकाउन्ट हो त, current account, transactional, settlement, collateral र सेभिङ अकाउन्ट। मेरो सेभिङ अकाउन्ट भएकोले मैले सेभिङ अकाउन्ट राखेँ। त्यसपछि मैले अकाउन्ट नम्बर राखेँ यहाँ चाहिँ एउटा। त्यसपछि नेक्स्ट गरेँ। अब BOID number चाहिँ हामीले मेरो सेयरमा गएर माई डिटेल्समा गएर त्यहाँ चाहिँ माई डिटेल्समा BOID number भनेर देखाएको हुन्छ, त्यहाँबाट चाहिँ हामीले त्यहाँबाट ल्याएर चाहिँ कपी गरेर ल्याएर राख्दा नि भयो। सो मैले यहाँ लगेर राखेँ। अनि त्यसपछि यहाँ चाहिँ केही क्वेसन छ। So are you a politician or high ranking official? So यसमा सोधेको क्वेसनको चाहिँ तपाईँले चाहिँ एन्सर दिनुपर्ने हुन्छ। यहाँ सोधेको क्वेसनको हो भने चाहिँ तपाईँले यास लेख्नु पर्यो, नत्र नो लेखिदिनु होला। त्यसपछि यहाँ do you have beneficiary भनेको छ। सो यसमा चाहिँ तपाईँको हकवाला चाहिँ कोही छ भने चाहिँ तपाईँले यहाँ राख्दा नि भयो। हकवाला राख्दाखेरि चाहिँ तपाईँले यास गर्नुभयो भने उहाँको नाम र रिलेसन के हो भनेर यहाँ राख्नुपर्ने हुन्छ। सो मैले नो भनेर राखेँ। त्यसपछि नो गरेँ, नेक्स्टमा गयौँ हामी। अब चाहिँ यो हो डकुमेन्ट्स अपलोड गर्ने। हामीले अघि नै डकुमेन्ट्स के के राख्ने भनेर चाहिँ अघि नै कुरा गरिसकेका छौँ। सो हामीले चाहिँ सुरुमा चाहिँ अब यहाँ सिटिजनसिपको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। डकुमेन्ट्स अपलोड गरिसकेपछि हामीले त्यो सिग्नेचरको फोटो खिचेको थियौँ, त्यो पनि यहाँ अपलोड गर्नु पर्यो। त्यसपछि हामीले यहाँ scan copy of bank details, अघि नै हामीले ब्याङ्कको स्क्रिनसट अथवा चेकको फोटो राख्ने भनेको थियो। सो हामीले चाहिँ यहाँ चाहिँ हामीले त्यो राख्दा भयो। त्यसपछि हाम्रो म्यान्डेटरीमा अर्को छ selfie with carrying and government issued ID। So यहाँ चाहिँ हामीले नागरिकता, हामीले सिटिजनसिप समातेको वाला चाहिँ फोटो राख्नु पर्यो। त्यसपछि चाहिँ पासपोर्ट साइज फोटो अपलोड गर्नु पर्यो। सो यो सबै डिटेल्स भरिसकेपछि चाहिँ लास्टमा युजर एग्रिमेन्ट भनेर यहाँ देखाएको छ। सो यहाँ गएर चाहिँ हामीले यसलाई प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ। अनि प्रिन्ट गरिसकेपछि csd@citizenbroker.com मा इमेल गर्नुहोला। यसरी तपाईले डिटेल सबमिट गरेर घरबाट नै online TMS account application submit गर्न सक्नुहुनेछ। तपाईले डिटेल सबमिट गरिसकेपछि तपाईको डकुमेन्ट्सहरू ब्रोकरबाट रिभ्यू हुन्छ अनि त्यसपछि तपाईलाई भेरिफिकेसनको लागि कल आउँछ। अकाउन्ट ओपनिङमा केही ढिलो हुने भएमा तपाईलाई ब्रोकरबाट कहिले अकाउन्ट ओपन हुन्छ भनेर कल पनि आउँछ। अनि अकाउन्ट ओपन भइसकेपछि तपाईले वाट्सएप, भाइबर, इमेल वा फोन गरेर अकाउन्ट ओपन भएको जानकारी पाउनुहुनेछ। त्यससँगै तपाईलाई ट्रेड गर्न चाहिने लिमिटको लागि ट्रेडिङ डिपार्टमेन्टको नम्बर पनि प्रोभाइड गर्नुहुनेछ। इफ 1 देखि 2 दिनसम्म पनि इमेल आएन भने तपाईले यो नम्बरमा वाट्सएप वा भाइबरमा अकाउन्ट एक्टिभेसनको लिङ्क पठाइदिनु भनेर म्यासेज पनि गर्न सक्नुहुनेछ। र तपाईको अनलाइन टिएमएस अकाउन्ट खुलिसकेपछि तपाईले टिएमएस को लागि केवाइसी फर्म भरेर तपाईले 1 महिनाभित्र आफ्नो नजिकको सिटिजन ब्याङ्कको ब्रान्चमा बुझाउनु पर्ने हुन्छ। यसरी अब तपाईले मजाले घर बसेर आफ्नो अकाउन्ट आफैले खोलेर सेयर मार्केटमा कारोबार स्टार्ट गर्न सक्नुहुनेछ। Hope you like this video. Video अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईहरूलाई कुनै टपिकमा कन्फ्युजन लागे कमेन्ट गर्नुहोला, हामी फेरि त्यसबारेमा नयाँ भिडियो लिएर आउनेछौँ। आजलाई यति नै, हस्त धन्यवाद।